सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello everyone, welcome to Engineering Tutorial. This is Harjay Pandey, changing the way of learning. आजको भिडियो तपाईहरुको आरसीसी मा रहेको छ। तपाईले टपिक हेरिराख्नु भएको छ फ्लेन्ज बिम सेक्सनको बारेमा। जति पनि थ्योरी थियो मैले यो भन्दा अघिको भिडियोमा भनिसकेको छु, त्यो भिडियो मैले अपलोड गरिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुस्, मजाको साथ कन्सेप्ट लिएर पहिला त्यो भिडियो पढ्नुस् अनि थ्योरी मजा लिएर बुझ्नुस्। त आजको भिडियो तपाईहरुको न्युमेरिकल पार्ट रहेको छ। मैले त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा क्वेसन हेरेँ, त्यसमा पनि फ्लेन्ज बिम सेक्सनको, त्यसमध्येमा टी बिम सेक्सनको moment of the means moment of the resistance भन्ने कुरा एक्जाममा सोधिएको छ। त्रिभुवन युनिभर्सिटीमा 2072, 2073 सालमा सोधिएको छ भने पोखरा युनिभर्सिटीमा 2019 सालमा, 2018 सालमा सोधिएको छ यो क्वेसन। यो क्वेसन मैले तपाईको लागि सेम डिटो क्वेसन नमिल्न पनि सक्छ, तर म यहाँ जुन कुरा गराउँछु, मैले एकदम ठुलो बुकबाट यो क्वेसन लिएको छु, अनि त्यहाँबाट यो क्वेसन तपाईले यदि गर्नुभयो भने पक्कै फुली कन्सेप्टको साथ अरू क्वेसन पनि तपाई सजिलै तरिकाले गर्न सक्नुहुन्छ। त यो भिडियोमा हामी लगभग तीनवटा क्वेसन गरौँला। ल त आजको भिडियो हामी सुरु गरौँ। त तपाईको क्वेसन यहाँ मैले एकैचोटि लेखिदिएछु, पढ्नुहोस् के भनेको छ कि एउटा के छ, simply supported T beam of span 9 meter, जसको फ्लेन्ज विड्थ दिएको छ 2000 एमएम, 2000 एमएम, अनि यसको रिब दिएको छ कति, रिब विड्थ भनेको BW, thickness DF। Question बेग्लै प्रकारको थियो, मैले सबै कुरा यहाँ तपाईलाई भनिदिएको छु किनकि हामीलाई पुरै कन्सेप्ट लिएर गर्नु छ। Overall depth D equal to यति छ, use M25 Fe 500 to grade, find the moment of the resistance भन्छ हामीले गर्नको लागि। त क्वेसनमा दिए जस्तै, यो दिए जस्तै मैले एउटा टी बिम सेक्सन कोरेँ यहाँ, यो तपाईलाई क्वेसनमा दिएको छैन। टी बिम सेक्सन गर्दाखेरि हाम्रो बी भनेको दिएको छ 2000 एमएम, डिएफ दिएको छ 150, बिडब्ल्यू दिएको छ 300, ओभरअल डेप्थ भनेको 750 दिएको छ। हामीले सबभन्दा पहिला फ्लेन्ज सेक्सन गर्दाखेरि सबभन्दा पहिला के निकाल्नु पर्छ, इफेक्टिभ के विड्थ अफ the flange, यसको विड्थ वाइड कति हो त फ्लेन्जको इफेक्टिभ, त्यो हामीले निकाल्नु पर्छ। त यसको फर्मुला तपाईलाई थाहा होला, मैले भनिसकेको पनि छु। यहाँ लेख्नुहोस्, इफेक्टिभ विड्थ अफ फ्लेन्ज, त्यसलाई बीएफ ले डिनोट गरिन्छ। यो बी हो भने यसलाई बी ले। त्यसको फर्मुला हामीसँग के छ, L0 divide by L0 B plus 4 plus BW। यसको क्यालकुलेसन गर्दाखेरि 9 divide by 9 by 2 plus 4 plus 0.3। मैले यो मिटरमा गरेँ। L0 भनेको के हो, हाम्रो यो स्पान भनेको छ नि, त्यो यो स्पानको यो पुरै भनेको त्यो हाम्रो L0 हुन जान्छ। मैले थ्योरीमा भनिसकेको छु। L0 त्यही बी भनेको छ यहाँ 2000 दिएको छ, 2 मिटर भयो, 4 यो फर्मुलाबाट 0.3 BW भनेको यो 0.3। यसको गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति, 1.3558 मिटर। मिन्स यसलाई हामीले अहिले केमा चेन्ज गर्नु पर्यो, एमएम मा चेन्ज गर्दाखेरि हाम्रो 1359 एमएम हुन जान्छन्। यहाँसम्म तपाईले मजाले बुझ्नुभयो होला। अब यहाँ के कुरा बुझ्नु पर्यो, हामीलाई एएसटी भनेको छवटा भन्छ हामीलाई रिब्स स्टिल बार युज गर्नलाई, जसको डायमिटर 32 दिएको छ। अब हामीले यसलाई एरेन्ज गर्ने हो यहाँ। अब एरेन्ज गर्दाखेरि हामीले यहाँ विचार पुर्याउनु पर्छ के, कस्तो विचार, यहाँ हेर्नुहोस्। अब मैले सिक्सवटा यहाँ बार्स जुन दिएको छ, त्यो सिक्सवटा बारलाई मैले यहाँ यसरी राखिदिएँ भने 2, 3, 4, 5, 6, ल सिक्सवटा बार मैले एउटै रोमा राखिदिएँ भने यो स्टेबल हुन सक्छ नि त? हाम्रो यो भनेको स्ट्रक्चर सर्भिसिबिलिटी प्रोभाइड गर्न सक्छ नि त? अब विचार गर्नु पर्यो यहाँ। अब हेर्नुहोस्, हाम्रो दिएको छ 32 वटा डायमिटर, 32 को डायमिटरको सिक्सवटा बार हामीले युज गर्दाखेरि कति हुन जान्छ, 192 हुन जान्छ। अब यसको विड्थ भनेको 300 मात्र छ, अनि 192 यसले घेरिदियो, बाँकी कति भयो, 108 होला। ल 108, यो त हाम्रो डायमिटरले त 192 हामीले घेरिदियो, यो अकुपाई गर्दै ठाउँ। अब त बीचमा त हामीले जुन रिब्स प्रयोग गर्छौँ नि यसरी, यो त हामीले त एकदम यसलाई सटाएर त राख्दैनौँ, केही त ग्यापमा राख्नुपर्छ। त त्यो ग्याप भनेको नै केही त मानौ 30 देखि 40 को बिचमा पनि त हामीले एमएम को बिचमा राख्नु पर्यो। त 30 देखि 40 सम्म यसमा पनि ग्याप हुँदाखेरि फेरि यसको मानौ यसको दुगुना, यसको डबल गर्दाखेरि हाम्रो कति हुन जान्छन्? मानौ 400 हुन जान्छन् एकचोटिको लागि। अब 400 हुँदाखेरि त यो 300 मात्र दिएको छ। त हामीले यो 6वटा केलाई बारलाई, रेनफोर्स बारलाई यहाँ राख्न सक्यौँ? पक्कै सकेनौँ। अब यसरी यदि हामीले राखिदियो भने यो बिचमा हाम्रो जुन कंक्रिटहरू हुन्छ नि, त्यो यसमा बिचमा आउनै सक्दैन, त्यो फसिहाल्छ। जब आउनै सक्दैन भने रिब्समा र कंक्रिटमा मिन्स एग्रिगेटमा राम्रोसँग बोन्ड जेनेरेट हुनै सक्दैन थोरै ठाउँमा। त्यही भएर यसलाई हामीले 6वटा एउटै लाइनमा राख्नु भएन। यसलाई के गर्नु पर्यो? बरु हाफ हाफ हामी राखिदिन्छौँ, दुईवटा रोमा तीन तीनवटा हामीले राख्छौँ। त कसरी राख्ने हो त? यसरी राखौँ। यसरी मैले राखिदिएँ तीन तीनवटा। यहाँसम्म त क्लियर छ। अब यहाँ हामीले के गर्नु पर्यो? इफेक्टिभ डेप्थ पहिला निकालिहाल्नु पर्यो। यो त यहाँसम्म त तपाईँलाई क्लियर होला। अब इफेक्टिभ डेप्थ सबभन्दा पहिला हामीले XU limit हामीलाई KD थाहा छ। अब 500 दिएको छ हैन, 500 दिँदाखेरि यसको कति हुन जान्छ के को भ्यालु? के को भ्यालु भनेको 0.46 D। D भनेको इफेक्टिभ डेप्थ। हामीलाई ओभरअल डेप्थ दिएको छ, इफेक्टिभ डेप्थ हामीलाई थाहा छैन। इफेक्टिभ डेप्थ हामीले निकाल्नु पर्यो। अब त्यो इफेक्टिभ डेप्थको लागि के गर्नु पर्यो? यहाँसम्मको डिस्टान्स हुन्छ। अब हामीले सिङ्गली रेन्फोर्स हुँदाखेरि मिन्स एउटै रोमा हाम्रो के हुँदाखेरि मिन्स बार प्रयोग हुँदाखेरि यहाँसम्म हामीले निकाल्न सक्थ्यौँ। अब त हाम्रो दुईवटा रोमा के हुनु भएको? रिब्सहरू हुनु भएको। त हामीले यहाँको सेन्ट्रोइड कहाँ हुनु भएको? अब यहाँको सेन्ट्रोइड मानौँ हाम्रो यहाँ हुन जान्छन्, किनकि यसको छुट्टै हुन जान्छन्, यसको हाम्रो छुट्टै हुन जान्छन्। अब दुवैको हामीले एज होलमा गर्दाखेरि यहाँ हुन जान्छन्। त कति हुन जान्छन् त्यो त अब हामीले फाइन्ड गर्नु पर्यो। अन्त हामीले इफेक्टिभ डेप्थ यहाँसँग यहाँसम्म निकाल्न सक्छौँ। अब हेर्नुहोस्, मानौ यो रोको यसमा हामीले रिब्स प्रोभाइड गरेका छौँ, यसको हाम्रो इफेक्टिभ डेप्थ भनेको कतिमा छ? यो Y1 मा छ। अनि यसको जुन छ त्यो भनेको कतिमा छ? त्यो हाम्रो Y2 मा छ। अनि यसको दुवैको अब इफेक्टिभ डेप्थ हाम्रो कतिमा छ? Y बारमा छ। यति हामीले फाइन्ड गर्नु पर्यो। त कसरी निकाल्ने Y र Y2 को भ्यालु? त यहाँ हेर्नुहोस्, अब Y को भ्यालु सबभन्दा पहिला यो Y1 निकाल्नको लागि यहाँ हेर्नुहोस्, Y1 निकाल्नको लागि यतिसम्म जोड्नु पर्यो पहिला। यतिसम्म कति हुन्छ? यो भनेको हाम्रो क्लियर कभर, नर्मल कभर के नोमिनल कभर। त हामीलाई थाहा छ नोमिनल कभर भनेको 20 देखि 30 को बिचमा हुन्छ, IS कोडबाट पनि हुन्छ। त त्यो Y को भ्यालु तपाई फिगर पनि हेरिहाल्नुहोस्। त मैले यहाँ यो हामीले के गर्दै हौँ, डिजाइन गर्दैछौँ, त्यही भएर हामीले केही कुरा यसमा के गर्नुपर्छ, एजुम भएर चल्नुपर्छ। त यहाँ जुन नोमिनल कभर छ, क्लियर कभर छ, त्यो भनेको कति मैले माने? 30 माने। अब हेर्नुहोस्, यहाँ अझै एउटा के कुरा छ कि यो दुईवटा रिब्स प्रयोग हुँदाखेरि हामीले यसलाई के गर्नुपर्छ? स्टिरप्सले बेर्नुपर्छ यसलाई, यसरी स्टिरप्सले मजाले बुझेर यहाँ हेर्नुहोस्, त्यो स्टिरप्सले यसलाई बेर्नुपर्छ। स्टिरप्सको डायमिटर अब IS कोडमा 6 देखि 8 mm सम्म लिएको छ। त यो स्टिरप्सको डायमिटर अब नोमिनल कभर यहाँसम्म छ। अब 30 यो भयो, स्टिरप्सको डायमिटर जुन यो भयो त्यो भनेको प्लस मैले यहाँ 8 लिएँ। अब यहाँसम्म छ भने यसको डायमिटरको हाफमा लाग्ने भयो। त हाम्रो बिम्सको के अरे रेन्फोर्सको डायमिटर कति छ? 32, यसको हाफ यति मिन्स हाम्रो 54 mm हुने भयो। सिमिलरली हाम्रो Y2 अब लिनु पर्यो। Y2 कहाँसम्मदेखि? त पहिला हाम्रो यो 30 त जोडिन्छ, त्यसपछि स्टिरप्सको डायमिटर जोडिन्छ, त्यसपछि यसको फुल डायमिटर लिन्छ यो रेन्फोर्स बारको 32। अब यो रेन्फोर्स र यो रेन्फोर्स बीचको केही डायमिटर र केही डिस्टान्स त हुन्छ, त्यो डायमिटर भनेको पनि हामी कति मानेर चल्छौँ? 32 हो भनेर मानेर चल्छौँ। फेरि यो यति बीचको लियो, अब यो बीचको डायमिटर मिन्स डायमिटर त्यो सर्कलको त्यो रिब्स बारको आधी यति, यसै गर्दाखेरि हाम्रो यति हुन जान्छ Y2 को भ्यालु। यहाँसम्म तपाईलाई क्लियर छ होला। अब यहाँ हामीले वाइ बार निकाल्नु पर्यो। त वाइ बारको लागि हामीसँग फर्मुला के छ? Y1 A1 Y2 A2 divide by A1 plus A2। यो त तपाईँलाई पक्कै थाहा होला। अब हामीले A1 र Y1 Y2 त थाहा छ, A1 A2 हामीलाई थाहा छैन। त A1 कसरी निकाल्ने त? यसको एरिया हामीले निकालौँ, full area pi by 4 into 6 into 32 square। यो कतिवटा छ? यसको हामीले गर्दाखेरि 482548 mm स्क्वायर हुन जान्छ। तपाईँ आफै पनि क्यालकुलेसन गर्दै जानुहोस् अनि बल्ल प्र्याक्टिस हुन्छ, किनकि आरसीसी सब्जेक्ट भनेको त्यहाँ धेरै टाइम कन्ज्युम गर्नुपर्ने हुन्छ। त्यही भएर प्र्याक्टिस गर्दै जानु। मसँग गर्दै जानुभयो भने मेरो क्यालकुलेसन ठिक छ कि छैन भने तपाईँ मजाले चेक गर्न सक्नुहुन्छ। अब यहाँ यो दुवै तिन तिनवटामा हामी डिभाइड गरेका छौँ भने यसको हाफ हामीले गरिदिँदाखेरि त हाम्रो AST1 मानव AST2 तल माथि, यसको AST1, यसको हाम्रो AST1, यसको हाफमा त यसको कति कति एरिया हुन्छ त्यो त हामीलाई थाहा हुन्छ। त यसको हाफ गर्दाखेरि 241274 mm स्क्वायर हुन जान्छन्। त यस्तै अब हामीले के गर्न सक्ने, Y1 को भ्यालु हामीले लेख्यौँ 40 यति, अनि 241274 प्लस Y2 को भ्यालु 118 अनि 241274 डिभाइड बाई कति, यसको 241274 प्लस 241274। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो वाई बारको भ्यालु भनेको कति हुन जान्छन् तपाईँ क्यालकुलेसन गर्नुहोस्, 85.99 mm हुन जान्छन्, जसलाई हामीले नियरली कति लेख्न सक्छौँ, 90 mm लेख्न सक्छौँ बढाएर लेख्दा नि। त वाई बारको भ्यालु जुन आयो त्यो भनेको 90 mm आयो। कहाँबाट? तलबाट। यो अब तलबाट आइसकेपछि हाम्रो इफेक्टिभ डेप्थ भनेको त यहीँसम्म छ। अब इफेक्टिभ डेप्थ भनेको यहाँ 90 सम्म आएको छ। त हाम्रो इफेक्टिभ डेप्थ डी को भ्यालु कति हुन जान्छन्, यो टोटल जुन डी आएको छ त्यो डी बाट हामीले जुन वाई बार आयो तलबाट त्यो हामीले घटाउनु पर्यो। डी भनेको 750 माइनस 90 मिन 660 mm हुने भएको हाम्रो डी। यहाँसम्म क्लियर छ। अब डी क्लियर छ भने म यसलाई मेट्छु, लेख्दै जानुहोस्। हाम्रो इफेक्टिभ डेप्थ पनि आइसकेछन्। अब इफेक्टिभ डेप्थ आउँदाखेरि आइसकेपछि हामीले अब यसलाई के गर्न सक्छौँ, एक्सयु लिमिट कति हो भनेर हामीले मजासँग फाइन्ड आउट गर्न सक्छौँ। एक्सयु लिमिटको लागि 0.46 इन्टु यो इफेक्टिभ डेप्थ भनेको 660 मिन्स हाम्रो कति हुन जान्छ, एक्सयु लिमिट 303.66 mm हुन जान्छन्। यहाँसम्म त क्लियर होला पक्कै। अब के गर्नु पर्यो, एक्सयु लिमिट थाहा भइसकेपछि हाम्रो न्युट्रल एक्सिस डेप्थ के हो, हाम्रो यो ओभर रेनफोर्समा छ, ब्यालेन्स सेक्सनमा छ कि अन्डर रेनफोर्स सेक्सनमा छ, त्यो हामीले पत्ता गर्नको लागि तीनवटा हाम्रो के हुन्छ कन्डिसन हुन्छ फिलरको बेन्डिङको लागि। तीनवटा हामीले अब एक्सयु लिमिट भइसकेपछि हाम्रो न्युट्रल एक्सिस डेप्थ कतिमा छ त यसको, त्यो हामीलाई फाइन्ड आउट गरिसकेपछि बल्ल त हामीले योसँग कम्पेयर गर्छौँ, अनि ओभरमा छ कि अन्डरमा छ अनि हाम्रो ब्यालेन्समा छ, अनि त्यही अनुसारको हामीले मोमेन्ट अफ रेजिस्टान्सको फर्मुला लगाउँछौँ। अब त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो, त्यही अब हामी गर्छौँ। मिन्स न्युट्रल एक्सिस डेप्थ निकाल्नको लागि हामीले पहिला एजुम गर्छ। हामीसँग तीनवटा कन्डिसन छ। कुन कन्डिसन छ कि न्युट्रल एक्सिस डेप्थ यो फ्लिन्जमा लाई गरिरहेको छ कि वेबमा लाई गरिरहेको छ, त्यो हामीले अब बुझ्नु पर्यो। त हामी यहाँ एजुम गरेर चल्छौँ। के एजुम गर्छौँ, यो तपाईँ बिएफ को भ्यालु कति हो भनेर याद राख्नुहोस्। मैले यहाँसम्म मेटिदिन्छु। अब के निकाल्नको लागि हामीले न्युट्रल एक्सिस डेप्थ निकाल्नको लागि के गर्छौँ, एजुम पहिलो कन्डिसन यहाँ assume first case neutral axis lies in flange, फ्लेन्जमा लाई गरेको छ भने हामीले पहिलो केस मान्छौँ। त्यो भनेको कति बेला, जब हाम्रो डिएफ को भ्यालु एक्सयु भन्दा बढी हुन्छ। अब यो कन्डिसनमा मैले के भनेको थिएँ, खासमा न्युट्रल एक्सिस निकाल्नको लागि के गर्छौँ, total compressive force is equal to total tensile force कुनमा हुन्छ, जहाँ इक्वल हुन्छ त्यही हुन्छ नि हाम्रो न्युट्रल एक्सिस डेप्थ।
त त्यही हामी निकाल्छौँ। त टोटल कम्प्रेसिभ फोर्स, टोटल हामीले टेन्साइल फोर्स गर्छौँ। त यो हाम्रो सिङ्गली रेन्ज फोर्सको जुन कन्डिसन, जुन फर्मुला हुन्छ, त्यही अनुसार यो फर्मुला हुन्छ। त यहाँ कम्प्रेसनको आधारमा कम्प्रेसन कति फर्मुला हुन्छ? 0.36 FCK, त्यसपछि BF XU, टेन्सनको 0.87 FY, त्यसपछि हाम्रो AST, यो यति फर्मुला हुन्छ। अब यहाँबाट हामीले XU को भ्यालु फाइन्ड आउट गर्छौँ। अब XU को भ्यालु फाइन्ड आउट गर्दाखेरि पहिला हामी चेक गर्छौँ कि यो कन्डिसन हाम्रो ट्रु भयो कि भएन। यसपछि त यहाँबाट XU 0.87 500 FY दिएको छ, AST को भ्यालु दिएको छ, यति हाम्रो छ। त्यसपछि 0.36 25 हाम्रो FCK को भ्यालु, BF को भ्यालु कति छ हामीले भर्खरै निकालेको थियौँ, यति थियो। अब यहाँबाट XU को भ्यालु हामीले फाइन्ड आउट गर्दाखेरि कति हामीले पायौँ? XU को भ्यालु तपाईँ अब एकचोटि क्यालकुलेसन गर्नुहोस्, यति हामीले पायौँ। जुन XU को भ्यालु यति आयो, तर हामीले के एजुम गरेका छौँ? XU भन्दा DF greater हुनु पर्यो। XU को भ्यालु यति छ, DF को भ्यालु हाम्रो कति छ? 150 छ। मिन्स यहाँ XU greater than DF भइदियो, भयो कि भएन? पक्कै भयो। मिन्स हाम्रो एजुम्सन के छ? रङ भयो। मिन्स हामीले यो एजुम गर्यो, त्यो हाम्रो रङ छ, त्यो हामीले गर्न मिलेन। अब यसपछि यसलाई मेट्छौँ। अब हामीले सेकेन्ड केसमा जान्छौँ। सेकेन्ड केसमा के हो कि एजुम कि अब हाम्रो न्युट्रल एक्सिस डेप्थ वेब पोर्सनमा लाइ भइरहेको छ, त्यो हामीले एजुम गर्छौँ। हामीसँग तीनवटा कन्डिसन थियो। त्यो assume neutral axis lies in web portion। Web पोर्सनमा लाइ भइसकेपछि हामीले खासमा न्युट्रल एक्सिस डेप्थ निकाल्नको लागि यति हामीले एजुम गरिरहेका छौँ। त्यसपछि हामीले XU को भ्यालु DF भन्दा बढी हुनु पर्यो, एउटा यो कुरा। अनि त्यो भित्रमा एउटा पनि अझै हामीसँग केस थियो। त्यो केस भनेको के थियो कि 3/7 XU जुन DF भन्दा के हुनु पर्यो? बढी हुनु पर्यो। मिन्स फ्लेन्सको पोर्सन छ नि, त्यो हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड हुनु पर्यो, त्यो हामीले मान्यौँ अहिले। त्यो मान्दाखेरि त्यो कन्डिसनमा हाम्रो के थियो? त्यो कन्डिसनमा हाम्रो जस्तै यो पोर्सन वाला थियो भने हाम्रो यो यहाँ न्युट्रल एक्सिस डेप्थ लाइ गरेको थियो, अनि यहाँ यसरी यहाँसम्म हाम्रो रेक्टेङ्गल थियो। मिन्स पुरै हाम्रो यो पोर्सन के थियो? युनिफर्मली डिस्ट्रिब्युटेड थियो। त यो पोर्सनमा हाम्रो C is equal to T formula लगाउँदाखेरि, किनकि हाम्रो total balance compression, total tensile force balance गरिसकेपछि बल्ल हाम्रो के हुन जान्छ? हामीले न्युट्रल एक्सिस डेप्थ निकाल्न सक्छौँ। त यहाँबाट 0 पोइन्ट कम्प्रेसिभमा के थियो? 0.36 FCK, त्यसपछि BW XU plus 0.45 हाम्रो FCK BF minus BW DF is equal to 0.87 FY AST थियो यहाँबाट यसरी। त्यसपछि हामीले यहाँबाट XU को भ्यालु हामीले निकाल्न सक्छौँ। त यो हाम्रो नाम छ 2700, XU तपाईँ क्यालकुलेसन गर्नुहोस्, अनि 1787062.5 is equal to 2099083.8। यहाँबाट XU को भ्यालु क्यालकुलेसन गर्दाखेरि 115.56 mm हुन जान्छन्। मिन्स हामीले के एजुम गर्यौँ कि XU को भ्यालु DF भन्दा बढी हुनु पर्यो, तर यहाँ यो DF को भ्यालु कति छ? DF को भ्यालु भनेको 150 छ, भनेको XU भन्दा DF को भ्यालु हाम्रो ग्रेटर छ। मिन्स हामीले यो केस कन्ज्युम जुन गरियो त्यो हाम्रो रङ भइदियो, किनकि हाम्रो यहाँ XU सानो आइदियो। मिन्स त यो के लेख्छौँ हामी? एजुम्सन is रङ। यो पनि एजुम्सन हाम्रो रङ हो भनेर हामीले मान्यौँ। अब हाम्रो तेस्रो केस छ। हाम्रो तेस्रो केस पनि वेब पोर्सनमै लाइ गर्छन्, बट XU, अब यो रङ भइसकेपछि त हाम्रो अर्को केसमा चेक गर्नु पर्यो। त XU greater than DF त गर्छौँ, अनि त्यसमा के गर्छौँ कि DF को भ्यालु छ नि, त्यो मिन्स के भन्दा बढी हुनु पर्यो? 3/7 XU भन्दा बढी हुनु पर्यो। मिन्स यो पोर्सन अब हाफली युनिफर्मली डिस्ट्रिब्युटेड हुनु भएन, अब नन युनिफर्मली डिस्ट्रिब्युटेड हुन जान्छ। मिन्स हाफ पोर्सन यहाँ रेक्टेङ्गल हुन जान्छन्, हाफ पोर्सन भनेको के को हुन जान्छन्? पराबोलिक हुन जान्छन् यो कन्डिसनमा। अब यो कन्डिसनमा हाम्रो C is equal to total के थियो? यो तेस्रो कन्डिसन हो, यो हाम्रो सेकेन्ड कन्डिसन थियो, एजुम गर्यौं। तेस्रो कन्डिसनमा C is equal to T हाम्रो के थियो? कम्प्रेसिभको टोटल फोर्स जति पनि डिएफ को यहाँ भ्यालु छ नि, त्यो डिएफ को भ्यालुमा हाम्रो वाई हाम्रो चेन्ज हुन जान्छन्, वाइएफ हुन जान्छन्। तपाईँले थ्योरीमा पढ्नुभयो होला। त त्यसपछि हाम्रो यो सी को फर्मुला 0.6 FCK BW XU 0.45 FCK अनि बिएफ माइनस बिडब्लु, त्यसपछि YF 0.87 FY AST, जहाँ वाइएफ को भ्यालु कति हुन्थ्यो? वाइएफ को भ्यालु 0.15 XU plus 0.65, त्यसपछि हाम्रो डिएफ। यहाँ डिएफ को भ्यालु 150 राख्दाखेरि हाम्रो भ्यालु यो कति हुन जान्छ? 97.5 हुन जान्छ। वाइएफ को भ्यालु हाम्रो यति हुन भएको। यहाँबाट हामीले एक्सयु को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। अब एक्सयु को भ्यालु हामीले फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो? अब यहाँ एक्सयु छ, वाइएफ को भ्यालु हामी यो भ्यालु यहाँ राख्छौँ। अब राख्दाखेरि तपाईँ एकचोटि क्यालकुलेसन गर्नुहोस्। यो 2700 XU plus 1787.06 XU equal to 1161 990.625, यो प्लस अनि is equal to हाम्रो जान्छ 2099083.8। अब यहाँबाट तपाईँ एकचोटि एक्सयु को भ्यालु क्यालकुलेसन गर्नुहोस्। एक्सयु को भ्यालु क्यालकुलेसन गर्दाखेरि 208.3 एमएम हुन जान्छन्। मिन्स हामीले के जुन गरे, एक्सयु डिएफ भन्दा बढी हुनु पर्यो। यहाँ पक्कै एक्सयु को भ्यालु डिएफ भन्दा बढी छ, डिएफ को भ्यालु 150 छ, त्यो हाम्रो करेक्सन। मिन्स यो त हाम्रो के छ, करेक्ट भयो। अब यो करेक्ट छ कि छैन हामीले चेक गर्नु पर्यो। र 3/7, यहाँ हेर्नुहोस्, 3/7 एक्सयु को भ्यालु कति आयो? 208.3। त यसको हामीले गर्दाखेरि 89.54, मिन्स यो भन्दा पनि हाम्रो के छ, डिएफ को भ्यालु ग्रेटर छ। मिन्स यो हाम्रो लेस देन भयो डिएफ भन्दा, किनकि 150 यति छ। मिन्स यो हाम्रो जुन मानेका थियौँ यो हाम्रो करेक्ट भयो। त यो पोर्सन कुन बेला थियो? जब यो नन डिस्ट्रिब्युटेड भएको थियो अनि डिएफ को ठाउँमा वाइएफ हामीले प्रयोग गरेका थियौँ त्यति। त हाम्रो पोर्सन कुनमा छ भनेर कुन केसमा लागू भयो त्यो हामीलाई मिल्यो। अब के गर्नु पर्यो? हामीले अब मोमेन्ट अफ रेजिस्टान्सको फर्मुला लगाउनु पर्यो। र यहाँ मोमेन्ट अफ रेजिस्टान्सको फर्मुला हाम्रो एक्सको भ्यालु त आयो। अब वाइएफ को भ्यालु यहाँ क्यालकुलेसन गर्दाखेरि यहाँ भ्यालु राख्नुहोस्। वाइएफ को भ्यालु हामीले यहाँ राख्दाखेरि 128.84 एमएम हुन जान्छन् वाइएफ को भ्यालु। यो हामीलाई अहिले काम लाग्छन्। यहाँ हामीले एक्सयु को भ्यालु हामीलाई आयो। एक्सयु को भ्यालु कति आयो? एक्सयु को भ्यालु भनेको 208.3। अब यो एक्सयु लिमिटसँग हामीले के गर्नु पर्यो? कम्पेयर गर्नु पर्यो। मिन्स एक्सयु लिमिट जुन छ नि, त्यो भनेको एक्सयु लिमिट भन्दा एक्सयु को भ्यालु न्युट्रल एक्सिस डेप्थको भ्यालु कम छ। कम छ भनेर यो हाम्रो केमा आउन जान्छन् पोर्सन? कुन टाइपको सेक्सन आउन जान्छन्? अन्डर रेनफोर्स सेक्सन आउन जान्छन्। के? Under reinforce section. यो अन्डर रेनफोर्स सेक्सन हुँदाखेरि अब हामीले यसको मोमेन्ट अफ रेजिस्टान्सको फर्मुला लगाउनु पर्यो। तर मोमेन्ट अफ रेजिस्टान्सको लागि हाम्रोसँग फर्मुला के हुन जान्छ? मोमेन्ट अफ रेजिस्टान्सको लागि 0.36 FCK BW XU यहाँसम्म त यो, अनि यसको lever arm D minus 0.42 XU plus के फेरि 0.45 FCK BF minus BW YF अनि डी, यति त भयो। यो हाम्रो के हुनु भएको एरिया। अब हाम्रो lever arm D minus YF by 2 यति यहाँसम्म। अब हामीले के गर्नु पर्यो? यो फर्मुला राखिदिनु पर्यो। त फर्मुला राख्दाखेरि तपाईँ सबै क्यालकुलेसन गर्नुहोस्, मैले एकैचोटि गर्छु। 32281218 1.3 plus 91419597 3.4। अब क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 1237008155 न्युटन एमएम हुन जान्छन्। अब यति भइसकेपछि हामीले के गर्नु पर्यो? यसलाई न्युटन एमएममा छ भने तपाईले एकैचोटि 10 इन्टु 10 टु the power 6 ले डिभाइड गरिदिनु पर्यो किलो न्युटन मिटरमा चेन्ज हुनको लागि। गर्दाखेरि 1237.01 किलो न्युटन एमएम हुन जान्छन्, के अरे किलो न्युटन मिटरमा हुन जान्छन्। त यो हाम्रो मोमेन्ट अफ the resistance यति हो, यो हाम्रो सेक्सनको यति हो मोमेन्ट अफ रेजिस्टान्स, यतिसम्म यसले रेजिस्ट गर्न सक्छन्। त्यो हामीले यसलाई सजिलैसँग बुझ्यो, तपाईले मजाले साथ नै बुझ्नुभयो होला। अब यसपछिको सेकेन्ड न्युमेरिकलमा जान्छौँ। त तपाईको सेकेन्ड क्वेसन यो रहेको छ, पढ्नुहोस् के भनिएको छ कि an isolated T beam is used for a continuous span of 12 meter, design the section for factor bending moment of 990 kilo newton meter, use M35 and Fe 415। Means यहाँ जुन हाम्रो तपाईको मैले क्वेसन ब्याङ्क हेरेँ, त्यसमा के सोधिएको छ 2073 सालमा कि find the reinforce area, means स्टिलको कति एरिया प्रयोग भएको छ त्यो टियुको सिलेबसमा भनेको क्वेसन ब्याङ्कमा सोधिएको छ, मैले हेरेँ। पियुमा पनि सोद्धाखेरि अब डिजाइन the यो टी बिमको डिजाइन गर्नु पर्यो, जसको हाम्रो ब्रेथहरू यो सेक्सन दिएको हुन्छ अनि डिजाइन गर्नुपर्छ। त यो दुवै क्वेसनको पुरै फुल डिटेल यो क्वेसनमा हुन्छ, त्यही भएर सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोस्, यो इन्ट्रेस्टिङ हुनेछ। त ल त अब हेर्नु, सबभन्दा पहिला हामीलाई सबै कुरा दिएको छ, बी पनि दिएको छ, डिएफ पनि दिएको छ, बिडब्लु पनि दिएको छ। सबभन्दा पहिला के गर्नु पर्यो? Effective width of the flange निकालिहाल्नु पर्यो हामीलाई। त यहाँ हामी के गर्छौँ, बिएफ, यहाँ मैले लेख्दिनँ डाटाहरू, के अरे यहाँ त बिएफ is equal to हाम्रो L0 divide by L0 B plus 4 plus BW। अब L0 को अर्थ के हुन्छ? यहाँ जब कन्टिन्युअस स्पान अफ हुन्छ नि, त त्यस केसमा जस्तै अब यहाँ हेर्नुहोस्, सिम्पली सपोर्टेड स्पान जब हुन्छ त्यो भनेको L0 is equal to L effective हुन जान्छ। यदि हाम्रो कन्टिन्युअस हुन्छ नि, कन्टिन्युअस स्पान हुन्छ भने L0 is equal to 0.7 L effective हुन जान्छन्। त यो 0.7 गर्दाखेरि 0.7 इन्टु 12 गर्दाखेरि हाम्रो हुन जान्छन् 8.4 मिटर। यो त L0 को ठाउँमा हामीले के राख्ने भयो? 8.7 राख्ने भयो। त यहाँ 8.7 डिभाइड बाई 8.7, बी को भ्यालु कति दिएको छ? 1.6, यो मिटरमा सबै छ हाम्रो, प्लस 4 प्लस 0.4, यो गर्दाखेरि 1.3081 मिटर आयो, जहाँ कि BWBB भनेको कति हुन जान्छ? 1318 मिटर हुन जान्छन्। यो हाम्रो BF effective span of the यसको यो तपाईको IS कोडमा दिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, अथवा बिमको डिजाइन गर्दाखेरि पनि हामीले फेरि अर्को भिडियोमा हामी पढ्छौँ नै। त्यहाँसम्म त बुझ्नु होला। अब यो भइसकेपछि अब के गर्नु पर्यो? यहाँ बिएफ त हाम्रो आयो, बिएफ को के भयो कि यो बी छ नि टोटल, अब यसको इफेक्टिभ स्पान कहाँसम्म हुन्छ त? यसको इफेक्टिभ भनेको यहाँसम्म हुन्छ। जस्तै यो हाम्रो जुन लोड आयो नि, त्यो पुरै लोड धान्न सक्ने क्षमता भनेको यसको यहाँसम्म छ, कति 1308 सम्म छ, यसको अर्थ त्यो भयो। यहाँसम्म त क्लियर छ। अब यहाँ हामी के दिन्छौँ? यहाँ अब हामी दिन्छौँ के, यो रेनफोर्स एरिया दिन्छ। त्यो रेनफोर्स एरिया यसलाई धान्नको लागि कति हुन्छ होला त? त त्यो हामीले निकाल्नुपर्छ खास। त यहाँ BF is equal to 308 हो, यो मैले यहाँ मेट्छु। अब के गर्नु पर्यो? एज्युम यो कुन सेक्सन छ हाम्रो रेनफोर्स एरिया अन्डरमा छ कि ब्यालेन्समा छ त्यो हामीलाई थाहा छैन अहिले। त हामी यहाँ के गर्छौँ, assume DF greater than XU। हाम्रो फर्स्ट हुन्छ जुन XU को भ्यालु DF, XU भन्दा DF को भ्यालु ग्रेटर हुन्छ, मिन्स हाम्रो जुन टोटल न्युटन एक्सिस छ नि त्यो यो भित्रमा फ्लेन्ज भित्रमा पर्छ, जुन हामीले पहिलो मान्यौँ। यो मानिसकेपछि अब यहाँ हामीले यो हाम्रो फ्याक्टर बेन्डिङ मोमेन्ट हो, त्यही भएर बेन्डिङ मोमेन्ट अल्टिमेट यो कतिसम्म हामीले टेन्सनमा लिन्छौँ कि हामीले रेनफोर्ससँग इक्वल गर्छौँ, त्यो हामीले बुझ्नु पर्यो। अब त यहाँ हाम्रो जब एरिया अफ स्टिलको दिएकै छैन भने हामीले केसँग गर्छौँ? कङ्क्रिटसँग हामीले गर्छौँ, कम्प्रेसनमा गर्छौँ। त यो 0.36 FCK BF XU D minus 0.42 हाम्रो XU, यो यतिसम्म त मजाले तपाईँले बुझ्नुभयो होला। अब बेन्डिङ मोमेन्ट कति दिएको छ? 690, 690। अब किलो न्युटनमा छ, यसलाई न्युटन एममा चेन्ज गर्नु पर्यो। त 10 टु पावर 6 ले के गर्नु, मल्टिप्लाई गर्नु। 3.6 FCK भनेको 35 दिएको छ, BF भनेको 0 पोइन्ट यति दिएको छ, XU भनेको हामीलाई थाहा छैन, यो D minus 0.42 XU। अब यसलाई तपाईँ क्यालकुलेसन गर्नुहोस्, गर्दाखेरि के हुन जान्छन् XU यो AX square plus BX को हाम्रो केमा आउँछन्, फर्ममा आउँछन्। तपाईँ क्यालकुलेसन गर्दै गर्नुहोस्, किनकि एक्जाममा हामीलाई टाइम हुन्न, त्यही भएर अहिलेबाट चेक पनि गर्न सक्नुहुन्छ मेरो रङ छ कि के छ भनेर। यहाँ मैले सोल्भ गर्दाखेरि हाम्रो XU को भ्यालु कति आयो, 62.12 आयो। मिन्स हामीले एजुम गरेको भ्यालु पक्कै XU भन्दा DF के छन्, बढी छन्, किनकि त्यहाँ 140 छन्, पक्कै बढी छ भने यो हामीले एजुम गरेको यो हाम्रो ठिक छ, फर्स्ट कन्डिसनै हाम्रो ठिक भयो। त यो सिङ्गल सपोर्टेडमा जति पनि फर्मुला हुन्छ त्यो फर्मुला पनि यसमै लागू हुन्छन्, भनेको कम्प्रेसनको लागि, टेन्सनको लागि कति पनि बेन्डिङ हुन्छ त्यो सबै सिङ्गल सपोर्टेड जस्तै नै हुन्छन् यो। अब हामीलाई के हुन्छ निकाल्नका लागि रेनफोर्स एरिया मिन्स डिजाइन गर्नको लागि त हामीले कङ्क्रिटको सबै छँदैछ, मात्र रेनफोर्स कति हामीले प्रोभाइड गर्ने हो त त्यो हाम्रो त्यसको एरिया हामीलाई थाहा छैन। त एरिया निकाल्नको लागि अब हामी के गर्छौँ, फ्रम टेन्सन साइडबाट लिन्छौँ, फ्रम टेन्सन साइडबाट B bending moment U is equal to 0.87 हाम्रो FYAST D minus 0.42 XU। अनि यसबाट हामीले एरिया अफ रेनफोर्स निकाल्दाखेरि कति जान्छ, बेन्डिङ मोमेन्ट हामी कति लिन्छौँ, 690 into 10 to the power 6 divide by 0.87 415 700 0.42 into 16.2 यति। अब यसबाट हामीले गर्दाखेरि 2835.82 mm स्क्वायर आयो। के को एरिया आयो, स्टिलको हाम्रो एरिया यति आयो। कतिको लागि, जब bending moment factor bending moment यति यदि हाम्रो यतिको लागि यदि हामीले डिजाइन गर्दाखेरि हामीले बेन्डिङ मोमेन्ट के अरे एरिया अफ स्टिल यति दिन सक्छौँ। अब तपाईँले कतिवटा दिनु छ, त्यसको 32 को डायमिटरको दिनु छ कि कतिको 5 को चेक पनि गर्न हामीले सक्छौँ, तर हामीले अहिले सेक्सन डिजाइन भन्छ हामीले मात्र गर्नको लागि। त यहाँसम्म तपाईँले मजासँग बुझ्नुभयो होला। डी को भ्यालु 700 यहाँ दिएको थियो, 700 मैले यहाँ लेख्न छाडेँ, यहाँ 700 दिएको थिएँ। यहाँसम्म त तपाईँलाई पुरै क्लियर होला। अब एउटा कुरा तपाईँले बुझ्नुभयो कि नै, मैले यहाँ लेख्न छाडेँ, के लेख्न छाडेँ भनेको हाम्रो XU limit कति भयो यसबाट, XU limit यो FE 415 को लागि हाम्रो 0.48 D हुन्छ हैन। त 0.48 इन्टु D भनेको 700 छ, यो 700, यो भनेको कति हुने भएको 336 mm हुने भएको। जुन हाम्रो XU कति आएको छ, XU भनेको 62 आएको छ, मिन्स हाम्रो XU limit के भन्दा के छ, यो XU limit भनेको हाम्रो XU भन्दा के त ग्रेटर छ यहाँ। अब ग्रेटर हुँदाखेरि यो हाम्रो अन्डर रेनफोर्स हुने भएको, अन्डर रेनफोर्स हाम्रो सेक्सन हुने भएको, अन्डर रेनफोर्स हुँदाखेरि अब हामीले टेन्सनमा लिन्छौँ अनि एरिया अफ स्टिल हामीले निकाल्छौँ। त्यो यति नै हाम्रो दिएको थियो। डी कहाँ छ, 700 छ। यो क्वेसन यहाँसम्म भयो। अब यही क्वेसनमा यदि तपाईँलाई यहाँ हेर्नुहोस्, यो हाम्रो यसमा यतिकै छ, डिजाइन the section four, यो यहाँ फ्याक्टर बेन्डिङ मोमेन्ट दिएको छैन, यहाँ मात्र बेन्डिङ मोमेन्ट अफ कति दिएको छ, बेन्डिङ मोमेन्ट कतिको लागि 1200 को लागि दिएको छ, 1200 किलोमिटरको। अनि सेम त्यस्तै केस छ, सेम त्यस्तै केस छ त भने अब हामीले के गर्ने त, अब हाम्रो धेरै नै लामो प्रोसेस हुन जान्छन्। कसरी, यहाँ हेर्नुहोस्। अब यसमा अब हामीले त्यहाँ हाम्रो बेन्डिङ मोमेन्ट मात्र दिएको छ, हामीले त लिमिट स्टेट मेथडबाट डिजाइन गर्दैछौँ। त लिमिट स्टेट मेथडबाट डिजाइन गर्छौँ भने हामीले त्यो बेन्डिङ मोमेन्टलाई केमा चेन्ज गर्नु पर्यो, फ्याक्टर बेन्डिङ मोमेन्टमा चेन्ज गर्नु पर्यो। त 1200 इन्टु फ्याक्टर हामी कति लिन्छौँ, 1.5 लिन्छौँ, मिन्स हाम्रो के हुन जान्छ 1800 किलोन्युटन मिटर हुन जान्छन्। BF त हाम्रो त्यही नै हुन्छ। अब फेरि हामीले के गर्छौँ, एजुम गर्छौँ। के एजुम गर्छौँ कि हाम्रो फर्स्ट केस जुन न्युट्रल एक्सिस डेप्थ भनेको यसमै पर्छन्, एक्समा, त हाम्रो DF greater than हाम्रो के छ, XU छ, त्यो हामीले एजुम गर्छौँ। अब बेन्डिङ मोमेन्ट अल्टिमेट कति भएको, यो 1800 हुन जान्छन्। अनि त्यसपछि 0.36 FCK BF XU D minus 0.42 XU। त्यसपछि हाम्रो 1800 छ भने हामीले यसलाई के गर्छौँ, न्युटन एमएममा लाग्छौँ, किनकि यताको भ्यालु सबै न्युटनमा छन्, एमएममा छन्। अनि FCK भनेको 35 13808 XU, D भनेको 700, 0.42 XU। यहाँबाट हामीले के गर्न सक्छौँ? एएक्स स्क्वायरको फर्ममा लगेर तपाईँ क्यालकुलेसनमा थिच्नुहोस्। थिच्दाखेरि हाम्रो एएक्स स्क्वायरको फर्ममा हुन्छ यो। अनि यहाँबाट तपाईँ मजाको साथ निकाल्न सक्नुहुन्छ एक्सयुको भ्यालु। एक्सयुको भ्यालु गर्दाखेरि यति हुन जान्छन् एमएम। अब यो भ्यालु भनेको हामीले के गर्यौँ? डिएफ भनेको यो भन्दा बढी हुनु पर्यो, तर त्यहाँ 140 छ, मिन्स हाम्रो यो भन्दा डिएफ नै बढी भइदियो। मिन्स हामीले यो एजुम गरेको थियो, हामीले एजुम गरेको ठिक छ? पक्कै ठिक छैन। पक्कै ठिक छ भने के गर्नु पर्यो? यो हाम्रो एजुम्सन भनेको एजुम्सन रङ हो भनेर हामीले बुझ्यौँ। यो पनि हामीले लागू गर्न सक्दैनौँ यो एक्सयु। अब यसको लागि के गर्नु पर्यो? फेरि अर्को हामीले एजुम गर्नु पर्यो। अर्को हाम्रो कन्डिसन के रहेको छ कि एक्सयु को भ्यालु डिएफ भन्दा बढी हुनु पर्यो एन्ड अझै के हुनु पर्यो? 3/7 XU यो डिएफ भन्दा बढी छ, युनिफर्मली बेन्डिङ भइरहेको छ त्यो फ्लेन्जमा, त्यो हामीले एजुम गर्यौँ। अब एजुम गर्दाखेरि हामीले यम बेन्डिङ मोमेन्ट you अनि यताको सबै फोर्स इक्वल गर्छौँ। अब मैले यहाँ लेखेँ बेन्डिङ मोमेन्ट यति, अनि यताको सबै कम्प्रेसन फोर्सहरू कति भइरहेको छ त्यो कम्प्रेसन साइडमा हामी लिन्छौँ। 0.36 FCK BW XU अनि D minus 0.42 XU plus 0.45 अनि प्लस FCK अनि BF minus BW अनि हाम्रो हुन जान्छन् डिएफ अनि D minus DF by 2, यति हुन जान्छन् जब यो केस हाम्रो हुन्छ। तपाईँलाई यो याद हुनु पर्यो, याद राख्नुहोस्, नत्र आरसिसी पास गर्न गाह्रो छ। अब यति भइसकेपछि हामीले बेन्डिङ मोमेन्ट कति छ यहाँ? बेन्डिङ मोमेन्ट 18 छ। 1800 इन्टु 10 पावर 6 न्युटनमा चेन्ज गर्नलाई, मिटरमा एमएममा चेन्ज गर्नलाई अनि यो हुन जान्छ अनि 0.36 हाम्रो क्यालकुलेसन गर्नुहोस्। अब क्यालकुलेसन गर्दाखेरि यसको ठाउँमा यो राख्नुहोस्। राखिसकेपछि तपाईँले के पाउनुहुन्छ? यसलाई 0.42 XU square minus 700 XU plus 10875.35। तपाईँ क्यालकुलेसन गर्नुहोस्, मैले डाइरेक्ट लेख्दैछु किनकि भिडियो लामो हुन्छ भनेर। क्यालकुलेसन गर्नु त यहाँ त गर्न गाह्रो हुन्छ नि, टाइम धेरै लाग्ने भयो। अनि यो एक्स स्क्वायर बिएक्स को फर्ममा छ। अनि यसबाट हामीले के निकाल्न सक्छौँ? एक्स को भ्यालु निकाल्न सक्छौँ। 170.02 एमएम हुन जान्छन्। यो डिएफ भन्दा त पक्कै ग्रेटर छ, किनकि त्यहाँ 140 छ। त डिएफ भन्दा ग्रेटर त छ, तर यो ग्रेटर छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो। 3/7 इन्टु एक्स कति छ? 170.02। यो चेक गर्दाखेरि हामीले कति भ्यालु पायौँ? 72.86 पायौँ। मिन्स डिएफ को भ्यालु यो हामीले चेक गर्दाखेरि यो डिएफ भन्दा बढी भएन, मिन्स लेस देन डिएफ भन्दा लेस देन डिएफ भयो। मिन्स यो एजुम्सनले हामीलाई, यो एजुम्सन हाम्रो रङ भइदियो। यो त करेक्ट भए पनि यो हाम्रो एजुम्सन करेक्ट छैन। अब यो करेक्ट छैन भने यो यसलाई मेट्छ, यो हाम्रो एक्सी काम लाग्ने भएन। एक्सी काम लाग्ने भएन भने अब हामीले के गर्छौँ? DF greater than 3/7 XU हो भनेर हामीले अब मान्छौँ। र यो मानिसकेपछि जहाँ जहाँ डिएफ छ नि त्यहाँ त्यहाँ अब हाम्रो के हुन जान्छन्? वाइएफ हुन जान्छन्। तपाईँले बुझ्नु पर्यो यो कुरा। त्यहाँ त्यहाँ हाम्रो वाइएफ हुन जान्छन्, अरू चेन्ज हुँदैन। हेर्नुहोस्, मैले लेखेको फर्मुला ठिक छ कि छैन। यहाँ तपाईँ एकैचोटि 1800 इन्टु 10 टु पावर 6 ले मल्टिप्लाई, त्यहाँ भ्यालु राख्नु 0.37 FC BW XU 0.42 XU plus 0.45 FCK BF minus BW YF अनि D minus YF by 2, जहाँ हाम्रो वाइएफ को भ्यालु कति हुन जान्छन्? 0.153115 XU plus 0.65 DF हुन जान्छन्। यति भइसकेपछि अब के गर्नु पर्यो? यसलाई सोल्भ गर्नु पर्यो, सबै भ्यालुहरू पुट गर्नु पर्यो। अब पुट गर्दाखेरि 1800 into 10 to power 6 equal to यति एक्सयु, वाई को भ्यालु, यहाँ वाइएफ को भ्यालु 0.15, एक्सयु त हामीलाई थाहा छैन तर डिएफ त थाहा छ।
डिएफ थाहा छ भने 0.65 इन्टु डिएफ को भ्यालु कति छ? 140। त यहाँबाट हामीले डिएफ को भ्यालु मिनिमाइज गरेर कति राख्न सक्छौँ? यति राख्न सक्छौँ। त यो भएको यसको क्यालकुलेसन गर्दाखेरि यति। अनि त्यसपछि हामीले के गर्न सक्छौँ? डी भनेको 700 दिएको छ। त्यसपछि हाम्रो हुन जान्छ 0.42 XU plus 1430, 1430 यतिसम्मको हो यो, यति क्यालकुलेसन हो। त्यसपछि हाम्रो हुन जान्छन् 0.15 XU plus 91, यो वाइएफ को ठाउँमा 700 यो हुन जान्छन्। 700 माइनस हाम्रो वाइएफ को भ्यालु कति छ? यति। त यसको ठाउँमा के दिनु पर्यो? 0.15 XU plus 91 divide by यहाँ कति हुनु पर्यो? 2 हुनु पर्यो। यतिसम्म भयो। अब यो क्यालकुलेसन त अब लामै छ, तपाईँ गर्दै जानुहोस्, म यहाँ डाइरेक्ट लेख्दैछु। अब दुईलाई मैले यसमा कमन लिएर यता मैले मल्टिप्लाई गरेँ, गर्दाखेरि 3600 हुन जान्छ, इन्टु 10 टु पावर 6 हुन जान्छन्। गरिसकेपछि अब यहाँ के गर्नु पर्यो? यो पनि मल्टिप्लाई हुन जान्छन्, कतिले? टूले मल्टिप्लाई हुन जान्छन्। 705 यति XU, यो मल्टिप्लाई गर्दाखेरि यहाँ अब फेरि टू आउँछन्। टू आउँदाखेरि के गर्नु पर्यो? यहाँ अब माइनस 42336 XU square, यहाँ डाइरेक्ट यो मल्टिप्लिकेसन भइहाल्छन् टूले मल्टिप्लाई गरेपछि। अब के गर्नु पर्यो? यो यससँग मल्टिप्लाई हुन्छ। त्यो गर्नको लागि 2145.5 XU plus 130139 यति यो यसको लागि भयो। अब मल्टिप्लिकेसन यहाँ अब योसँग कति हुन जान्छन्? 1400 0.15 XU plus 91 यति। फेरि अब के गर्नु पर्यो? यसलाई म योसँग मल्टिप्लाई गर्नु पर्यो। त यहाँ आउन जान्छन् 3600 into 10 to power 6 is equal to, अब यहाँ हेर्नुहोस्, अब के गर्नु पर्यो? एक्सयु वालालाई एकसँग जोड्नु पर्यो। 75000 XU minus 42336 XU square, योसँग मल्टिप्लाई गर्नु पर्यो। अब योसँग मल्टिप्लाई गर्दाखेरि कति हुन जान्छन्? माइनस 32178 XU को स्क्वायर प्लस 3198418.65 हाम्रो यो XU यति हुन जान्छन्। माइनस मैले यहाँ लेख्छु यति x65 XU positive कति हुन जान्छन्? यो भ्यालु योसँग मल्टिप्लाई हुँदाखेरि 1491सँग 1940373981 यति हुन जान्छन्। अब यति भइसकेपछि अब के गर्नु पर्यो हामीले? एक्स you स्क्वायरलाई एक ठाउँमा, एक्स युलाई एक ठाउँमा अनि कन्सटेन्टलाई एक ठाउँमा हामीले लग्नु पर्यो। त लग्दाखेरि 4555.38 XU square minus 1059210 XU positive 659626019 is equal to 0। के को फर्ममा छ? AX square BX plus C को फर्ममा छ। अब यहाँबाट हामीले क्यालकुलेटरमा थिची एकैचोटि भ्यालु निकाल्नु पर्यो, जुन भ्यालु आउन जान्छ हाम्रो यति, जुन 179.6 mm सँग यो इक्वल छ। अब यहाँ हेर्नु पर्यो हामीले डिएफ ग्रेटर, डिएफ भन्दा यो ग्रेटर हुनु पर्यो। पक्कै डिएफ भन्दा यो ग्रेटर छ, किनकि डिएफ को भ्यालु 140 छ। अब 3/7 XU कति छ? 100 यति हेर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छन्? यसको गर्नु पर्यो अब 76.97। अब हामीले त यो भ्यालु भन्दा त हाम्रो डिएक्स को भ्यालु कति हुनु पर्यो? ग्रेटर हुनु पर्यो। डिएफ को भ्यालु पक्कै ग्रेटर छ, किनकि एक्स को भ्यालु 140 छ। त पक्कै यो हामीले जुन गरेको भ्यालु यो हाम्रो करेक्ट छ। अब करेक्ट हुँदाखेरि हामीले यसको अब लागि XU limit कति हुन जान्छ नि त? त YF को भ्यालु अब हामीले पहिला क्यालकुलेसन गर्नु पर्यो। YF को भ्यालु 1.5 आयो, XU को भ्यालु 179.56 अनि प्लस 91। YF को भ्यालु हाम्रो हुन जान्छ कति? 117.94। अब XU को भ्यालु हामीलाई आयो। अब डाइरेक्ट हामीले के गर्नु पर्यो? एरिया अफ the steel हामीले निकालिदिनु पर्यो। त्यो एरिया अफ स्टिल निकाल्नको लागि मैले यहाँ लेखेँ। अब एरिया अफ स्टिल भर्खरै हामीले के फर्मुला लगाएको थियौँ? 1800 into 10 to power 6 divide by 0.87, हैन, कति ग्रेडको छ? FY into कति? D minus 700 minus 0.42। XU को भ्यालु कति छ? XU को भ्यालु भर्खरै हाम्रो आयो 179.6। त्यसले गर्दाखेरि हाम्रो एरिया अफ स्टिल हुन जान्छ, एरिया अफ रेनफोर्स कति लाग्ने भयो? 7982.25 mm स्क्वायर लाग्ने भयो। मिन्स हामीले हाई ग्रेडको एरिया अफ स्टिल हामीले प्रोभाइड गर्नुपर्छ। अनि धेरै नै अब कति डायमिटरको राख्ने त्यो कुरा हामीमा निर्भर पर्छ। त हामीलाई इक्जाममा त्रिभुवन युनिभर्सिटीमा, पोखरा युनिभर्सिटीमा पनि find the area of the reinforced bar कति हाम्रो छ, कति एरिया हामीलाई यो डिजाइन गर्नको लागि, बेन्डिङ मोमेन्ट धार्नको लागि कति हाम्रो एरिया अफ स्टिल चाहिन्छ त्यो भनेर हामीलाई क्वेसनमा सोधिएको हुन्छ। मलाई लाग्छ तपाईँले मजासँग यो बुझ्नुभयो होला। तपाईँले यो न्युमेरिकललाई प्र्याक्टिस गर्नु, यस्तै खालको न्युमेरिकलहरू इक्जाममा आइरहेको हुन्छ। अब यसपछिको अर्को भिडियोमा मैले बोन्ड के हो, सेयर फोर्सको लागि कसरी डिजाइन गरिन्छ, बोन्डको लागि कसरी डिजाइन गरिन्छ त्यो भिडियो म लिएर आउँछु। त्यसमा पनि हामी फुली कन्सेप्टको साथ पढाउँला। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, अर्को सब्जेक्टको भिडियोहरू पनि मजाको साथ हेर्न सक्नुहुन्छ। आफ्नो क्लास ग्रुपमा सेयर गर्दै गर्नुहोस्। Thank you for watching. Bye bye.